कटारी नगरपालिकामा केही दिनदेखि फैलिएको डेंगुका कारण चिकित्सकसहित 27 जनामा संक्रमण भएको छ। जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका अनुसार कटारी मोडल अस्पतालका चिकित्सक डाक्टर गणेशलाल दासलाई समेत डेंगु लागेको छ। डाक्टर दासको ग्रान्डे अस्पताल काठमाडौँमा उपचार भइरहेको बताइएको छ। कटारी बाहेक उदयपुरको बेलका नगरपालिका 5मा 4 जना, त्रियुगा नगरपालिका 12मा 1 जना, चौदण्डीगढी नगरपालिकाको बीपी चोकमा 1 जना डेंगुका बिरामी भेटिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
31वटा केस हामीले चाहिँ रिपोर्टिङ गरेका छौँ। त्यसमध्ये बेलका नगरपालिकामा 4 जना, अनि चौदण्डीगढीमा 1 जना, त्यस्तै त्रियुगा नगरपालिकामा 1 जना र कटारी नगरपालिकामा 26 जना गरेर जम्मा 31 जना केस अहिलेसम्म विगत एक महिनादेखि रिपोर्टिङ भएको हो।
कटारी नगरपालिका क्षेत्रमा दैनिक जसो स्थानीयमा डेंगु देखिएपछि हाल कटारी नगर क्षेत्रका स्थानीय त्रसित बनेका छन्। डेंगुलाई थप फैलन नदिन र नियन्त्रणका लागि कटारी नगरपालिकाका विभिन्न वडाहरूमा सचेतना तथा सरसफाई अभियान सञ्चालन गरिएको जनप्रतिनिधिहरूले बताएका छन्।
रोकथाम भनेको नै पहिलो कुरा चाहिँ जनचेतना रहेछ। त्यस पश्चात हामीले यहाँ नगरपालिकाकै उसमा चाहिँ हामीले अभियानमा औषधि पनि छर्ने कामहरू गऱ्यौँ। प्रशासनको सहयोगमा, तपाईँको सशस्त्रको सहयोगमा, सेनाको सहयोग, सबै क्षेत्रको सहयोगबाट चाहिँ हामीले एउटा अभियानै चलाउँछौँ र अब पनि अझै पनि रोगको मात्रा बढिरहेको हुँदाखेरि यो अभियानलाई अझै चाहिँ अगाडि बढाएर चाहिँ यो रोकथाममा चाहिँ सहयोग गर्ने कुराहरू हामीले गरिरहेका छौँ।
सबै सरोकारवाला मिलेर यहाँ सरसफाइ अभियान पनि चलायौँ र विशेष मेरो वडामा चाहिँ यो ट्र्याक्टर गाडीहरूको ग्यारेज भएको कारणले त्यहाँ चाहिँ बढीभन्दा बढी टायरहरू थियो, त्यसलाई पनि हामीले फालिदिने काम गऱ्यौँ र उहाँहरूलाई पहिले सम्झायौँ त तपाईँहरूले यो बढीभन्दा बढी चाहिँ टायरकैमा आउने हुनाले तपाईँहरूले यो चाहिँ तुरन्त व्यवस्थापन गर्नु भन्दा पनि उहाँहरूले नगरेपछि हामीले फाल्ने काम पनि गऱ्यौँ र अहिले सबैको चेतनाको निमित्त हामीले ब्रोसरहरू पनि दिएर अहिले सरसफाइमा अलिकति सुधार आएको छ र अहिले अब सङ्क्रमण त बढिरहेको छ, तर पनि हामीले सरसफाइ र जनचेतना कार्यक्रम बढिरहेकै छ।
यता डेंगुबाट बिरामी परेका मध्ये केहीलाई कटारी अस्पतालमै उपचार गराइराखिएको र 2 जना बिरामीलाई जिल्ला बाहिर रेफर गरिएको कटारी अस्पतालले जनाएको छ।
दुईजना चाहिँ रिफर एकजना भएको अवस्था छ, जसको चाहिँ प्लेटलेट घटेको थियो र एकजना हाम्रो यहीँका एकजना अस्पतालका चाहिँ डाक्टर साहेबलाई नै डेंगु लागेको भनेर हामी खबर पाएका छौँ र उहाँको पनि प्लेटलेट कम भएको छ। उहाँ चाहिँ काठमाडौँ जानुभएको भनेर चाहिँ हामी सुनेका छौँ। तर यहाँ अहिले 25 जना मध्ये चाहिँ 23 जनाको चाहिँ सबैजनाको यहीँ अस्पतालबाट उपचार दिएका छौँ र तिनी सबै चाहिँ अहिले चाहिँ सकुशल छन्।
कटारी नगरपालिका क्षेत्रमा थप डेंगु फैलिन नदिन नगरपालिकाले मच्छर मार्नेदेखि झुल वितरण गर्ने सम्मको काम गरिरहेको छ। कटारी नगरपालिकाको सहयोगमा कटारी अस्पतालमा बिरामीलाई निशुल्क उपचारको व्यवस्था समेत मिलाइएको छ।
यहाँ इमिडिएट डेंगु लागेकोहरूलाई किटको व्यवस्थापन गर्नका लागि नगरपालिकाले इमिडिएट त्यही दिन जुन दिन डेंगु देखियो त्यही दिनदेखि नै अगाडि बढाएर हामीले औषधि उपचारको लागि त कन्जुसाइ गरिरहेको छैन।
महामारी फैलन नदिन र नियन्त्रण गर्न स्थानीय तहहरूलाई सम्पूर्ण अधिकार दिइएको भए पनि दक्ष जनशक्ति र उचित स्रोत साधनको पर्याप्त व्यवस्थापन हुन नसक्दा यस्ता महामारीहरू फैलने गरेका छन्। स्थानीय सरकार सबल नभइसकेकाले महामारी नियन्त्रणका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबीच संयुक्त संयन्त्र मार्फत काम गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।